विभिन्न ब्याङ्किङ तयारीमा र खरिदारको दोस्रो पेपरको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। आज मैले ऐकिक नियमको पार्ट 2 लिएर आएको छु। एउटै पार्टमा सबै कुरा समेट्न नि सकिन्थ्यो, तर म के चाहन्छु भने यो तपाईहरुको कक्षा कोठा जस्तै होस्, सम्पूर्ण कुरा सानादेखि सानाको कुरा र हरेक लेभलका प्रश्नहरू तपाईहरुले चाहिँ पाउनुपर्छ भन्ने उद्देश्यले मैले एउटै टपिकको पनि विभिन्न पार्ट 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 बनाएर हाल्ने प्रयास गर्दैछु र भिडियो चाहिँ अलि धेरै ढिलो नै हालिरहेको छु, किनभने तपाईहरुले त्यहाँ मैले प्रत्येक प्रश्नपछि तपाईहरुलाई गर्नको लागि प्रश्नहरू दिइरहेको छु, जसले गणितमा तपाईहरुको स्किल डेभलप राम्रोसँग होस्। भिडियो हेरेर मात्र काम चल्दैन, प्र्याक्टिस पनि गणितमा गर्नुपर्छ। यदि राम्रो गर्नु छ, राम्रो मार्क्स ल्याउनु छ, अरूभन्दा अब्बल बन्न चाहनुहुन्छ भने। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सेयर र आफ्ना विचारहरू कमेन्ट बक्समा राखिदिनु होला। आउनुहोस् सुरु गरौँ ऐकिक नियमको यो दोस्रो भिडियो। तपाईहरुलाई पुनः एकपटक स्वागत छ यो मेरो दोस्रो भिडियोमा। पहिलो भिडियोमा तपाईहरुलाई एकदमै माया गरिदिनु भएको छ, त्यसको लागि सम्पूर्णलाई एकदमै धन्यवाद। तपाईहरुले केही सिक्नुभयो भन्ने आशा गर्दछु। अब दोस्रो भिडियोमा हामी अगाडि बढौँ। यो भिडियोमा हामीहरूले के सिक्नेछौँ भने ऐकिक नियमकै डाइरेक्ट र इन्डाइरेक्ट भेरिएसनबाटै प्रश्नहरू हल गर्नेछौँ आज पनि। यसभन्दा पहिले एकदमै बेसिकबाट सामान्य प्रश्नदेखि जटिल प्रश्नसम्म गरेका थियौँ। आज ती प्रश्नभन्दा तपाईहरुले एकदमै भिन्न र फरक खाले प्रश्न पाउनुहुनेछ। तपाईहरुलाई ऐकिक नियममा भएको थोर बहुत डर पनि अब हटेर जानेछ। ल, योभन्दा पहिले हामीले युनिटरी मेथड सुरु गरेका थियौँ, जसमा के पढाएका थियौँ? डाइरेक्ट भेरिएसन, प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण। प्रत्यक्ष विचरण कतिखेर कस्तो हुन्छ, अप्रत्यक्ष विचरण कस्तो हुन्छ, एउटा बढ्यो भने अर्को घट्ने, अप्रत्यक्ष विचरण एउटा बढ्दा अर्को पनि बढ्ने भनेर मैले चर्चा गरेको थिएँ। कसलाई? प्रत्यक्ष विचरणलाई। एउटा बढ्यो भने अर्को राशि पनि बढ्ने, त्यस्तो राशि दुईवटा राशि छन् भने, जस्तै पेन र मूल्य, 5वटा पेनको 50 छ भने पेनको सङ्ख्या बढाउनु भयो भने मूल्य पनि बढी नै तिर्नुपर्छ। अब त्यसै गरी इन्डाइरेक्ट भेरिएसनमा जस्तै मैले यहाँ उदाहरण दिएको थिएँ मानिस र दिन बिचको, 5जना मान्छेले 15 दिनमा कुनै काम सक्छन् भने 20जना मान्छेले कति दिनमा सक्लान्? पक्कै कम दिनमा सक्लान्। जति बढी मान्छे त्यति थोरै समय लाग्ला है, दिन भनेको समय हो। यस्ता भेरिएसनहरू अप्रत्यक्ष विचरण यस्ता जानेपछि यो भएपछि के गर्ने भन्ने कुरा प्रश्नहरू हेर्नुहोस् त, हामीहरूले कति धेरै प्रश्न गरेका थियौँ। यहाँ चाहिँ यो पुराना कुराहरू मैले एकछिन सरसर्ती डाइरेक्ट भेरिएसन, इन्डाइरेक्ट भेरिएसन, यो यस्तो तिनवटा राशि भएको, यो पनि तिनवटा राशि भएको, चारवटा राशि भएको प्रश्नहरू पनि हामीले हल गऱ्यौँ त्यतिखेर योभन्दा पहिलो उसमा। र आज हामी यस भिडियोमा सिपाहीवाला प्रश्न, ब्यारेकमा यतिजना सिपाही थिए, यतिजनाले छोडे अथवा यतिजना थपिए, अब कति दिनलाई पुग्छ भन्ने जस्ता प्रश्नहरू हल गर्नेछौँ। त प्रश्न हल गर्नतिर लागौँ है त। ल, सुरुको प्रश्न के छ हेर्नुहोस् त। 1 नम्बर प्रश्न, क्वेसन नम्बर 1। यो तारले अल्झ्यायो है। ल, क्वेसन नम्बर 1 सोलुसन गरिहालौँ। के छ प्रश्न नम्बर 1? पढ्नुहोस् त, देखिरहेछ होला है, देखिरहेछ? ल, क्वेसन नम्बर 1, 600 जना सिपाही भएको कुनै ब्यारेकमा कतिजना सिपाही सङ्ख्या, दुईटा राशि के रहेछ, एउटा सिपाही सङ्ख्या मानौ, अब मानौ पनि लेख्नै पर्छ, निकाल्नु पर्ने के हो त्यो, त्यही भएर यहाँ लेखेँ। त्योभन्दा पहिले टेबल बनाऊ, के छ सिपाही सङ्ख्या र अरू के रहेछ, 600 जना सिपाही भएको कुनै ब्यारेकमा, पुरै पढौँ है त, 96 दिनलाई पुग्ने खाना थियो र 21 दिनको अन्तमा सो ब्यारेकबाट 350 सिपाहीले छोडे भने, 350ले छोडेर गए अरे भने बाँकी खाना कति दिनलाई पुग्छ भनेपछि मानौ बाँकी खाना कति दिनलाई पुग्छ? एक्स दिनलाई पुग्छ, एक्स दिनलाई पुग्छ भनौँ। टेबल बनायौँ भने काम चाहिँ भ्याइयो। यो एक्स है सिपाही, अर्को के छ राशि? दिन छ। कतिजना सिपाही? 600 जना सिपाही। यस्ता प्रश्नहरू चारवटा जति ल्याएको छु मैले, यसमा फरक फरक तरिकाले कस्ता सोध्छन् भनेर सकभर चारवटा छन्, 3 या 3 त कन्फर्म छन्, 4 जति प्रश्न छन्। तपाईँहरू यस्ता प्रश्न आयो भने फिलिलिली गर्नुहुन्छ। ल, कति दिन? 96 दिनलाई पुग्ने खाना थियो है, पुग्ने खाना थियो रे। 21 दिनको अन्तमा, अब हेर्नुहोस् है, 21 दिनसम्म 600 जनाले खाइसके भनेपछि अब तपाईँहरूको हामीहरूको सेन्टेन्स नयाँ बन्छ है। सेन्टेन्स के बन्छ भने 600, सुरुको सेन्टेन्स के थियो, 600 जना सिपाहीले 96 दिनलाई खाना पुग्ने थियो रे। अब सेन्टेन्स के हुन्छ, 21 दिनसम्म त खाए नि त, 21 दिनको अन्तमा सो ब्यागबाट यी 600 मध्ये 350 छोडेर गए। भनेपछि 600 जनाले 21 दिनसम्म खाना खाए भने अब कति दिनलाई पुग्छ भने माइनस 21 दिनलाई खाना पुग्छ। भनेपछि 600 जना सिपाहीलाई 21 घटाउँदा कति हुन्छ, 6मा 1 घटायो 5, 8मा 1 घटायो 8मा कति, 8मा 2 6मा 1 घटायो 5, 9मा 2 घटायो 7, 75 दिनलाई खाना पुग्छ। नयाँ सेन्टेन्स हामीहरूको के भयो भने 600 दिनलाई, सुरुको सेन्टेन्स चाहिँ के थियो, 600 दिनलाई 96 पुग्ने खाना, 96 दिनलाई पुग्ने खाना थियो भने अब नयाँ सेन्टेन्स के भयो भने 600 जना सिपाहीलाई 75 दिन पुग्ने खाना छ। किन यस्तो माइनस 21 दिन किन गऱ्यौँ भने 21 दिनसम्म त खाइसकेका छन् नि। त्यो के भन्छ एउटा हिन्दीमा रात गई बात गई भन्छ, सनम तेरी कसमको डाइलग छ नि, त्यस्तै भयो। उनीहरूले खाएर भ्याइसके, खाए भने अब तिनीहरू अब पुग्ने खाना कति दिनलाई छ त, 600 जनालाई अब 75 दिन पुग्ने खाना छ। नयाँ सेन्टेन्स के करेक्ट सेन्टेन्स चाहिँ अब यो छ। अब त्यसपछि के भन्यो, कतिजना सिपाहीले छोड्यो रे, 350 जना, 600 मध्ये 350ले छोडेर गए भने बाँकी खाना कति थियो, कति दिनलाई पुग्थ्यो, 75 दिनलाई पुग्थ्यो। बाँकी खाना कति दिनलाई पुग्ला, एक्स दिनलाई पुग्ला भनेर एकदमै सामान्य सिम्पल प्रश्न भयो है। अब हेर्नुहोस् है, सिम्पल प्रश्न पढिरहँदा जटिल प्रश्न कस्ता हुन्छन् त्यो पनि जान्नुपर्छ। तपाईँहरूले दिमागमा यो गणित पढ्दाखेरि खुरापाती दिमाग लगाइराख्नुपर्छ कि यस्तो भए भए के हुन्थ्यो, यस्तो भए भए के हुन्थ्यो, यहाँनिर कतिखेर जस्तै कसै बेला अब तपाईँहरूको आउँछ, हेर्नुहोस् है, 75 माइनस एक्स कतिखेर हुन्थ्यो, 75 प्लस एक्स कतिखेर हुन्थ्यो, 75 दिनलाई पुग्ने खाना थियो, अब 75 माइनस एक्स कतिखेर गर्ने, 75 प्लस एक्स कति गरेर कस्तो भनेपछि गर्ने, यी प्रश्नहरूमा हाम्रो बिस्तारै आउँदै जान्छन् है। यो कुराहरू अहिले यसमा धेरै छलफल नगरौँ, आउँदै जान्छन्। यस्ता कुराहरू पनि हामीले सोचिराख्न पर्छ। एकछिन फेरि भने 600 दिनलाई 600 जना सिपाहीलाई 96 दिन पुग्ने खाना थियो, 21 दिनसम्म खाइसकेको भएर घटाएर 75 दिनलाई पुगेको छ। अब 600मा 350 जना छोडेर गए, भागे, त्यहाँबाट अन्तै सरेर, भनेपछि बाँकी सिपाही कति, बाँकी सिपाही भनेको कतिजना छ लेखौँ त, बाँकी सिपाही कतिजना, यो घटाउँ त कति आउँछ, 0 को 0 अनि 10मा 5 घट्यो 5, 5मा 3 घट्यो 2, 250 जना सिपाहीलाई कति दिन खाना पुग्छ भनेको थियो। पहिले चाहिँ 600 जनालाई 75 दिन पुग्थ्यो भने अब 250लाई कति दिन खाना पुग्छ भन्ने चाहिँ सेन्टेन्स छ। अब प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण चेक गरौँ। जहाँतिर के सुरुको भिडियोमा के भनेको थिएँ, जहाँतिर छ हाम्री त्यहीँतिर आँखा लाउने, के एक्स छ, जहाँतिर एक्स छ त्यहीँतिर आँखा लगायौँ। अनि त्यसपछि दिन र सिपाहीको सम्बन्ध, धेरै सिपाही थोरै दिनलाई खाना पुग्छ, थोरै सिपाही धेरै दिनलाई पुग्छ, अप्रत्यक्ष विचरण भनेपछि तिर उल्टोतिर। अब के गर्ने, विचरण अनुसार, विचरण अनुसार, विचरण अनुसार है, अनुसार विचरण अनुसार जहाँतिर तिर छ मैले त्यसलाई माथि लेख्छु, एक्स भयो डिभाइडेड बाई 75 इक्वल टु यहाँतिर कति छ, 600 छ, 600 अपन 250 है। त्यसो भए हामीहरूको एक्सको भ्याल्यु आयो 675, यता आएर डिभाइडमा छ मल्टिप्लाईमा गयो। अब यी सामान्य नियमहरू तपाईँहरू त फिल्ली हुनुहुन्छ हौ यस्ता कुराहरूमा। ल क्यालकुलेसन झ्याप्प हान्नुहोस् त, यो नै हाम्रो के भयो, आन्सर भयो। अतः लेख्नुहोस् कति आउँछ, कति दिन आउँछ, हिसाब गर्नुहोस् त। यहीँबाट फालौँ, 0ले 0 काट्यो, 25 तिया 75, 6 तिया 18, 180 दिन। कति दिन पुग्छ? अतः यो लेख्नै पर्छ है, यो इक्जाममा यो कुरा नछोड्नु होला तपाईँहरूले, कम्पिटिसन इक्जाम हो, 180 निकाले छोडिदिने होइन, लेख्नै पर्छ। के निकाले 180 के हो, टेबलबाट मात्र भएन के। अन्तिममा निष्कर्ष भन्ने चिज गणितको यो निष्कर्ष हो के। त्यसै गरी हरेक प्रश्नमा जस्तै तपाईँहरूले निष्कर्ष लेख्छौ नि, त्यसै गरी यहाँ निष्कर्ष लेख्न पर्छ। अतः कति दिन 250 जनालाई, 250 जनालाई 180 दिन खाना पुग्छ।
भनेर हामीहरूले हल गरौँ है। ओके, क्लियर छ होला, सामान्य प्रश्न थियो। नेक्स्ट प्रश्नमा जाउँ न है, दगुरम दगुरम छिटो। अब यो अर्को प्रश्न रहेको छ, हेरौँ है कस्तो छ। 600 जना सिपाही भएको कुनै ब्यारेकमा 96 दिनलाई पुग्ने खाना थियो। केही दिनपछि सो ब्यारेकबाट 350 जना सिपाही छोड्नाले सो खाना सुरुदेखि जम्मा 201 दिनलाई पुग्यो भने 350 जना सिपाहीले कति दिनपछि ब्यारेक छोडेछन् भन्छ नि, हिलाडाला न भन्छ नि। यो क्वेसन हेर्नुहोस् त, सुरु एक नम्बर क्वेसनसँग कति धेरै म्याच गर्छ, एकदमै म्याच गर्छ नि। 600 जना सिपाही भएको कुनै ब्यारेकमा 96 दिनलाई पुग्ने खाना थियो, यहाँ पनि के छ, सेम टु सेम छ। अब त्यसो भए यो प्रश्न राख्नुको उद्देश्य के त? छ उद्देश्य, एउटै प्रश्न फरक ढङ्गले सोध्यो भने है, ढङ्ग त्यहाँ सोध्ने स्टाइल फरक छ, क्वेसनै फरक सोधेको छ, यसमा चाहिँ निकाल्नै पर्ने फरक चिज छ। केही दिनपछि सो ब्यारेकबाट 350 जना सिपाहीले छोडे, केही दिन भनेको छ, कति दिनपछि छोड्यो भनेको छैन, त्यहाँ चाहिँ 21 दिनपछि सोध्यो भनेको छ। सेम टु सेम प्रश्न हो, तर मैले सोधेको जो सोध्ने कुरा छ नि त्यसलाई अर्को चिज सोधेको बनाएको, त्यहाँ फरक चिज सोधेको थियो, यसमा फरक चिज सोधेको थियो। कसरी हल गर्ने है त, त्यो क्वेसनसँग रिलेट गरेरै हल गर्छौँ हामीहरूले। 350 जना सिपाहीले छोड्नाले सो खाना सुरुदेखि जम्मा 201 दिनलाई पुग्यो भने 350 जना सिपाहीले कति दिनपछि ब्यारेक छोडेछन् भन्ने प्रश्न छ, हल गर्नतिर लागौँ है। सोलुसन के लेखौँ सुरुमा, मानौ एक्स दिनपछि 350 जना सिपाहीले ब्यारेक के गरेछन्, छोडेछन् है। ओके, कति दिनपछि? 350 दिनपछि ब्यारेक छोडेछन्। अब के के छ, दुईटा राशि, एउटा छ हामीहरूको सिपाही, अर्को छ सिपाही भएछ। कस्तो दामी लेखेको फेरि सिपाही, यस्तो त कसैले लेख्दैन होला है। सिपाही, अर्को दिन, सिपाही र दिन हाम्रो दुईटा राशि रहेको छ। अब बनाउनतिर लागौँ है। अगाडिको प्रश्न जसले राम्रोसँग बुझ्नुभयो त्यसै प्रश्नसँग सम्बन्धित भएर यो प्रश्न हामी हल गर्न जान्छौँ। कतिजना सिपाही? अगाडि जस्तै लेखेका थियौँ, 600 जना सिपाही। कति दिनलाई पुग्यो खाना? कति दिनलाई खाना पुग्यो? 96। ए पुग्ने थियो, पुग्यो भनेको छैन, पुग्ने थियो, थियो भने चाहिँ भविष्यमा पुग्ने थियो, बिचमा के के हुन्छ, के के हुन्छ, दुर्घटना थाहा छैन। 96 दिनलाई पुग्ने थियो। केही दिनपछि सो ब्यारेकबाट 350 जना सिपाही छोडेर गए। 600मा कति छोडेर गए? 350 छोड्दा कति बाँकी रहे? 250 बाँकी रहे। 3 2 5 600, 250 बाँकी रहे। यसरी लेखिरहँदा अगाडिको क्वेसन सम्झ्यौँ त। 21 दिनपछि खाना छोड्यो, के अरे 21 दिनपछि खाना छोड्यो भन्छु, 21 दिनको अन्तमा सो ब्यारेकबाट 350 सिपाहीले छोड्नाले भन्दाखेरि हामीले के गरेका थियौँ भने एउटा नयाँ सेन्टेन्स नै भनेको थिएँ मैले। 600 जना सिपाहीलाई अब 96 माइनस 21 गर्दा 75 दिनलाई पुग्ने खाना छ भनेर भनेको थियौँ। अब यहाँ 21 दिन नभनेर केही दिन भनेको छ। हामीले यही एक्स निकाल्नु पर्ने हो कि यो एक्स हेर्नुहोस् 21 हो, यही निकाल्नु पर्ने छ। भनेपछि अब त्यहाँ के लेख्नु पर्ला भने 96 माइनस थाहा नभएको चिज एक्स मान्नु पर्ला, किन चाहिँ केही दिन भनेको छ नि त। त्यही भएर एउटै क्वेसन बनाउनुको कारण के हो भने योसँग हजुरहरूले राम्रोसँग मस्त तरिकाले सम्बन्धित भएर त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ करस्पोन्डिङ गराएर क्वेसन बुझ्नु होला भनेर। अब 600 जना सिपाहीलाई 96 माइनस एक्स दिन खाना पुग्छ, पुग्ने चाहिँ 96 दिन थियो, तर केही दिन खाए, कति दिन खाए भनेको छैन, त्यही भएर माइनस एक्स। 600 जनामा 350 जना सिपाहीले छोडेर गए भने 250 जना सिपाही बाँकी रहे। यो 250 जनालाई कति दिन खाना पुग्छ हामीलाई थाहा छ, अहिले चाहिँ थाहा छ, यो प्रश्नको लागि थाहा छ, किनभने यस्तै प्रश्न पहिले गरेका छौँ, 180 दिन पुग्छ, तर हाम्रो यो प्रश्नमा त्यस्तो त केही भनेको छैन है। त्यो कसरी लेख्ने भन्ने कुरा तपाईँहरूले थाहा पाउनु। यो प्रश्नमा के छ हेरौँ है त। 350 जना सिपाही छोड्नाले सो खाना सुरुदेखि जम्मा 201 दिनलाई खाना पुग्यो भनेको छ। कति दिनलाई?
201 दिनलाई हाम्रो खाना पुग्यो भनेको छ। अब यहाँ 201 दिन, यहाँ जम्मा 201 दिन, जम्मा 201 दिनलाई पुग्यो भन्ने बित्तिकै 250लाई 201 दिन पुगेको त होइन नि है। त्यही भएर यहाँ 201 लेख्न पाइन्न। 250लाई पुग्ने त फरक दिन होला। भनेपछि यो फरक दिन कसरी थाहा पाउने भने जम्मा हेर्नुहोस् त, यो प्रश्नमा जम्मा पुगेको पनि 201 दिन हो। कसरी आउँदो रहेछ हेर्नौँ है त। यो प्रश्न एकछिन जम्मा पुगेको चेक गरौँ है, त्यसपछि त्यहाँ जाम्ला। हेर्नुहोस् त, 600 जनालाई कति दिन खाना पुग्ने थियो, थियो है, थियो र पुग्यो भन्ने अर्थ बुझ्नु होला। 600 जनालाई 75 दिन खाना पुग्ने थियो, तर खाना चाहिँ कति दिन खाएका हुन्? 21 दिन खाएका छन्। खाएको चाहिँ 21 दिन हो। त्यसो भए 250 जनाले त्यो खाना कति दिन खाए त? एक्स दिन भनेको 180 दिन खाए। भनेपछि यी जम्मै मान्छेहरूले जति पनि त्यहाँ थिए त्यो ब्यारेकमा भएका मान्छेहरूले टोटल खाना कति दिन पुग्यो भने 180 प्लस 21 दिन भनेको 201 दिन नै हो। यो दुइटै जोड्नुहोस्, 201 दिन आउँछ। तर 180 प्लस 75 दिन चाहिँ हो नि, यो 75 दिन त पुग्ने पो थियो, पुग्ने थियो, तर 75 दिनपछि त यहाँ केही केही गडबड भइसकेका छन्, केहीजनाले छोडिसकेका छन्। त्यही भएर यहाँ चाहिँ हामीले के गर्छौँ भने जम्मा पुगेको दिन भनेको कति रहेछ? 180मा 21 जोड्दाखेरि 201 आउँदो रहेछ। अब यहाँ चाहिँ हामीहरूले चाहिँ यो 180 भन्ने चिज निकाल्नलाई चाहिँ के गर्नु पर्ला? योसँग सम्बन्धित भएर यो 180 हेर्नुहोस् त, 201मा एक्स दिन खाएको थियो, एक्स दिन भनेको 21 दिन घटाउँदाखेरि 180 आउँछ कि आउँदैन? यही चिज हामीहरूले गर्छौँ। यहाँ के गर्छौँ भने जम्मा अब 250 जनालाई कति दिन खाना पुगेको होला भने 201मा, 201 त जम्मैलाई पुगेको खाना हो, 201मा 600 जनाले कति दिन खाए त? एक्स दिन खाएछ नि, त्यही भएर एक्स घटाइदिन्छौँ। 250लाई 201 माइनस एक्स दिन खाना पुगेको छ। अगाडिको प्रश्नबाट पनि बुझ्न सक्नुहुन्छ, 201 माइनस एक्स भनेको 180 दिन नै हो है। अब यसलाई चाहिँ फेरि एकपटक बुझौँ, दुई तिन पटक भन्दै जान्छु, हुन त रिपिट भिडियो हेरे नि हुन्छ तपाईँहरूले। 600 जना सिपाहीले 96 दिनलाई पुग्ने खाना थियो, केही दिनपछि छोडे, त्यही भएर माइनस एक्स गऱ्यौँ। अब 600 जना सिपाही मध्ये 350ले छोड्यो भने 250 सिपाही बाँकी रहे। 250लाई चाहिँ अब यहाँ चाहिँ जम्मा सिपाहीलाई 201 दिन खाना पुग्यो भनेको छ। 201 दिन त यहाँ लेख्न भएन। 250लाई कति दिन खाना पुग्छ भने जम्मामा सुरुमा खाएको दिन एक्स घटाइदियो भने भनेको त्यो केही दिनपछि छोडेको दिन नै माथिका मान्छेले खाएको दिन हुन आउँछ, त्यही घटाइदिने है। यो क्वेसनमा अगाडिको क्वेसनसँग पनि सम्बन्धित गर्नु होला। हामीहरूले विचरण चेक गरौँ है त। अब त यहाँ दुई दुईवटा एक्स छ, जो राम्री त्यहीँतिर आँखा लाउनुहोस्, को राम्री लु माथितिर नै आँखा लगाए, जहाँतिर एरो दिए नि हुन्छ है। दुईवटा एक्स छ, मैले एक्सतिर आँखा लाउने भनिरहेको थिएँ, अब यो सर यहाँ दुई दुईवटा एक्स आए, कहाँतिर जो राम्री छ त्यहीतिर आँखा लगाऊ। अब दिन र सिपाहीको सम्बन्ध अप्रत्यक्ष विचरण हुन्छ, अघि पनि भनिहालेँ, त्यसो भए गरिहालौँ। विचरण अनुसार अब यो हिसाब गर्न त आइहाल्छ। मैले यो टेबल बनाउन जान्नु पऱ्यो कि यसमा धेरै अलिक फोकस गर्दैछु, टाइम लाउँदैछु, अरूमा त तपाईँहरूले गरिहाल्नुहुन्छ। विचरण अनुसार के हुन्छ? 96 माइनस एक्स अपन 201 माइनस एक्स बराबर कति? 250 डिभाइडेड बाई 600 है। जहाँतिर एरो त्यसलाई सुरुमा लेख्ने, माथि लेख्ने। 600 इन्टु 96, यो गुणन गर्नुहोस् कति कति आउँछ। मैले पनि क्यालकुलेटर निकाल्छु, निकालौँ है। 600 इन्टु 96 कति आयो? 600 इन्टु 96 57600 माइनस 600 एक्स, यसले यसलाई गुणन गर्दाखेरि अपन बराबर 250 इन्टु 201, 250 इन्टु 201, 250 इन्टु 201 कति आउँछ? 50 250 माइनस 50 इन्टु एक्स गर्दाखेरि 250 इन्टु एक्स गर्दाखेरि 250 एक्स। अब चाहिँ यही एक्सको भ्यालु निकाल्ने त हो नि, मानौ एक्स दिनपछि छोडेका थिए भनेको थियो, के गरौँ हिसाब गरौँ यसलाई चाहिँ। 50 250लाई उता लैजाइदिउँ, 57 600, यो प्लसको छ उता गएर माइनसको हुन्छ, 50 250 बराबर माइनस 250 एक्स, यो माइनस छ यता आएर प्लस 600 एक्स हुन्छ। अब यो जोड घटाउ गरौँ, कति हुन्छ? यसमा चाहिँ माइनस कति घटाउनु पर्नेछ? 57,600, 57,600 कति आउँछ? 7350, 7350। सर माइनसमा आयो भन्ने होला, को ठुलो मैले त कोबाट को घटाएको छु हेर्नुहोस् न, त्यहाँ चेक गर्नुहोस् त, त्यही भएर है यस्तो भएको। अब थाहा छ यो कुरा मैले भनिनँ है तपाईँहरूलाई। यहाँ चाहिँ के हुन्छ, यो माइनस 250 600 अपोजिट साइन छ, घट्छ। 600मा 250 घटाउनुहोस् त कति आउँछ? 600 माइनस 250 350, 350 एक्स। अब 7350 डिभाइडेड बाई 350 गर्नुहोस् त बराबर एक्स। एक्सको भ्यालु कति आयो? 7350, 7350 डिभाइडेड बाई खै 350, 21 आयो। 21 थिएन र अघि एक्सको भ्यालु उता अघि क्वेसनमा त्यही आयो त, आउने पनि त्यही हो, फरक आयो भने गडबड भइहाल्यो नि। तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो होस् भनेर एउटै खाले प्रश्न राखेको छु। अतः के लेख्ने? एक्स 21 दिनपछि 350 जना सिपाहीले ब्यारेक छोडेछन् है। यसरी यो प्रश्न हल गर्नुहोला। यहाँनिर कन्फ्युजन थोरै यहाँनिर चाहिँ किन यस्तो भयो भन्ने छ, अगाडिको प्रश्नसँग रिलेट गर्नु, सम्बन्धित गर्नुहोस्, मजाले बुझ्नुहुन्छ। फेरि एकपटक हेर्नुहोस् ल, यी प्रश्नहरू पनि यस्तै गरी प्र्याक्टिस गर्नुहोला दिएका प्रश्नहरू। अब हामी अर्कोतिर लागौँ है, अर्को प्रश्नमा। अर्को प्रश्न पनि सुरुको सेन्टेन्स त अझै पनि सेम छ होला है, कि अङ्क फरक पर्यो? ल अङ्क फरक परिसक्यो, मानौँ, लेखौँ, अरू अरू गरौँ है त। 810 सिपाही भएको एउटा ब्यारेकमा सिपाही सङ्ख्या लेखौँ। सिपाही कतिवटा? 810 भएको एउटा ब्यारेकमा कति दिनलाई पुग्ने खाना छ? 48 दिनलाई पुग्ने खाना छ है। उसके बाद क्या है? 48 दिनलाई पुग्ने खाना छ, थियो, छ होइन थियो। 15 दिनको अन्तमा भनेपछि के गर्ने? अब कति दिनलाई पुग्ने खाना छ? माइनस 15 गर्नुहोस् त, 8 र 5 घट्यो 3, 3 33 भयो, 33 दिनलाई। 15 दिनको अन्तमा सो ब्यारेकबाट केही सिपाही छोडेर गए, 810मा केही छोडे, के लेख्ने? माइनस एक्स लेख्ने, केही छोडे। यही अघि छोड्दाखेरि माइनस गरिरहेको थिएनौँ, यहाँ घटाइरहेको थिएनौँ, अब माइनस एक्स गऱ्यौँ, केही छोडे। नाले बाँकी रासन थप 22 दिनलाई पुग्यो। अब कति 810लाई 15 दिन खाइसकेपछि 33 दिनलाई पुग्ने रासन थियो, 33 दिनलाई पुग्ने थियो के, तर अब कति यो 33 दिनभन्दा नि बढी थप 22 दिन पुग्यो भनेको छ कि, त्यही भएर 33 प्लस 22 हुन्छ 3 2 5, 3 2 5 55 भयो। 55 दिनलाई पुग्ने खाना थियो भने ब्यारेक छोड्ने सिपाही सङ्ख्या पत्ता लगाऊ। मानौ ब्यारेक छोड्ने सिपाही सङ्ख्या, सिपाही सङ्ख्या बराबर एक्स। अब हेर्नुहोस् त, ब्यारेक छोड्नेलाई एक्स दिन यिनीहरूले छोडेपछि यो मान्छेहरूलाई, यी मान्छेलाई अब कति दिन खाना पुग्छ? पहिले 33 दिनलाई पुग्ने थियो भने त्योभन्दा 22 दिन बढी। त्यही भएर नयाँ सेन्टेन्स चाहिँ अब 810 माइनस एक्स भनेको मानौ यो 250 होला रे, 400 होला रे, 400 जनालाई 55 दिन खाना पुग्छ भनेको। अब विचरण अनुसार, विचरण चेक गर्नुहोस् अनि त्यसपछि विचरण अनुसार लेखिहालौँ है। विचरण अनुसार जहाँ एक्स त्यहाँतिर आँखा लगाउँ, दिन र सिपाही अप्रत्यक्ष विचरण थाहा छ, मजा आइरहेछ है, जानेर पनि अप्रत्यक्ष अप्रत्यक्ष आइरहेछ। फर्स्ट भिडियोमा चाहिँ यो प्रत्यक्ष र अप्रत्यक्ष तपाईँहरूलाई छुट्याउन अलिक गाह्रै परिरहेको थियो होला। बराबर यहाँ चाहिँ के गर्ने, जहाँतिर हेऱ्यो त्यसलाई माथि लेख्ने 33 अपन 55। अब के गर्ने, क्रस मल्टिप्लिकेसन ORR 810 minus x बराबर 33 इन्टु क्रस मल्टिप्लाई गरिन छु है, 810 810 अपन 55, 55 पनि यता हानिदिए हुन्थ्यो, 11 त्यहाँ 33, 11 5 55, 5ले यहाँ काट्दो रहेछ कि, 5 1 5, 3 8 5 6 30, 1 बच्यो 30 31 हुन्छ, 5 दुना 10, यति हुन्छ। हिसाब गर्नुहोस् है, यो हिसाब गल्ती भयो भने गाली नगर्नु होला मलाई फेरि। अर 810 माइनस एक्स बराबर गुणन गरौँ त, 3 दुना 6, 6 3 18 का 8, हासिल 1 3 1 3 1 4, 486 भयो। माइनस यता ल्याउँछु 810, यो प्लस छ उता गएर माइनस 486 भयो, माइनस एक्स यता आएर प्लस एक्स भयो, घटाम त कति हुन्छ? एक्स बराबर कति आयो? 10मा 6 घट्यो 4, यो चाहिँ 10मा 8 घट्यो 2, 7मा 4 घट्यो 3, 324 पो आयो है। अतः ब्यारेक छोड्ने सिपाहीको सङ्ख्या बराबर ब्यारेक छोड्ने सिपाहीको सङ्ख्या बराबर कति? 324 जना है, एक्स जना लेखे पनि हुन्छ। ल, यसरी हामीहरूले एकदम छिटो गऱ्यौँ यो प्रश्नलाई, एकदमै सहज थियो। तपाईहरुलाई आवश्यक परे अलिक गाह्रो जस्तो प्रश्नमा मैले अलि बढी एक्सप्लेनेसन गर्दैछु, अलि सजिलै प्रश्नमा अब बिस्तारै बिस्तारै त अब एकदम फास्ट पनि जान्छु, किनकि फर्स्ट भिडियो तपाईहरुले हेरेको छ भन्ने मैले सम्झेर चाहिँ यस्तो गर्छु है। त्यही पनि कहीँनिर केही त्यस्तो कन्फ्युजन भयो भने भन्नु होला कमेन्ट बक्समा, मैले चाहिँ सहज गरिदिनेछु। अब यसपछि यी प्रश्नहरू यसो हल गर्नु होला। अर्को प्रश्नमा हामीहरू जाउँ, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा अब सिपाहीहरू हटेछन्, अब पुग्यौँ हामीहरू छात्रावासमा। कहाँ पुग्यौँ? छात्रावासतिर लाग्यौँ। लु, अब छात्रावासतिर लागेर के गर्ने त? क्वेसन हल गरौँ, हाम्रो कामै के छ र हौ, हल गरौँ हल गरौँ। एउटा छात्रावासमा केही विद्यार्थीहरूलाई 90 दिन पुग्ने खाना थियो। 15 दिनको अन्तमा सो छात्रावासबाट 6 विद्यार्थीले छोड्नाले बाँकी खाना थप 9 दिनलाई पुग्यो भने सो छात्रावासबाट सुरुमा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। यो प्रश्नमा पहिलेभन्दा फरक कुरा के रहेछ तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने एकपटक भिडियो पज गरेर हेर्नुहोस् है। स्वाहा। एउटा छात्रावासमा केही विद्यार्थीहरूलाई भनेको छ। सुरुमा यहाँ चाहिँ के थियो? यस्तै प्रश्न थियो। मैले प्रश्नको प्याटर्न हरेक प्रश्नमा निकाल्नु पर्ने कुरा चाहिँ फरक पार्दैछु। 810 जना सिपाही भएको एउटा ब्यारेकमा 48 दिनलाई पुग्ने खाना थियो, 600 जना हुँदाखेरि यति दिन पुग्ने खाना थियो भन्ने कुरा थियो भने यहाँ अब त्यही सुरुमा कति थिए त्यही निकाल्नु पर्ने भयो। मानौ सुरुमा भएका विद्यार्थी सङ्ख्या, सुरुमा भएका विद्यार्थी सङ्ख्या, छात्राहरूको सङ्ख्या, विद्यार्थी सङ्ख्या बराबर कति? एक्स। छात्रावास भने केटीहरू बस्ने ठाउँ हो र छात्रा भने केटी, वास भने बस्ने ठाउँ, केटाहरू पनि बस्छन् हौ। छात्रावास केटाकेटी दुइटैलाई भन्छ होला। छात्रावास के फेरि सिपाही रे, सिपाही होइन नि। छात्रावास विद्यार्थी सङ्ख्या लेखौँ है। विद्यार्थी सङ्ख्या कति थाहा छैन, एक्स। कति दिनलाई पुग्छ? दिन 90 दिनलाई पुग्ने छ हो। अच्छा, लेकिन फाटेको कच्छा भन्थ्यो एउटाले। ल, केही विद्यार्थीलाई 90 दिन पुग्ने के थियो? खाना थियो भनेको भए केही विद्यार्थीको ठाउँमा हामीले के मान्यौँ? एक्स मानेका छौँ। त्यही भएर एक्सलाई 90 दिन पुग्ने खाना छ। अनि यसपछि के दुइटै राशि मात्र छन् है। यसमा नि 15 दिनको अन्तमा भनेपछि के गर्ने? माइनस 15 गर्ने, कति हुन्छ? 75 कि 85? 70 80 90 50 75 हुन्छ है। 15 दिनको अन्तमा सो छात्रावासबाट 6 जना विद्यार्थी छोडे भनेपछि सुरुमा कति थिए? एक्स थिए। एक्समा कति छोडे? 6ले छोडे। छोड्नाले 6 विद्यार्थी छोड्नाले बाँकी खाना भने खाना छ यहाँ चाहिँ खानाको कुरा हामीले कोलम बनाएकै छैन, चाहिएको छैन। बाँकी खाना 6 थप 9 दिनलाई पुग्यो भनेपछि पहिले 75 दिनलाई पुग्ने खाना थियो रे है। एक्सलाई केहीले छोडिसकेपछि यिनीहरूलाई कति दिनलाई पुग्छ रे? 75 प्लस थप 9 दिन भनेपछि यस्तो अघि जस्तै थप प्लस गर्नुपर्ने अवस्था आएछ है। कति हुन्छ? 84को पूजापाठ गर्नु पर्यो है। अब यहाँ चाहिँ 84 हुन्छ, 9 10 84 हुन्छ हो। अब विचरण कहाँतिर एक्स लाउने? सिङ्गलतिर लगाउन, यो छोराछोरी भएकोतिर आँखा नलगाउँ है। लु यहाँतिर एरो लगाउँ, माथितिर एरो लगाए। अब के गर्ने? दिन विद्यार्थी सङ्ख्या, जति धेरै विद्यार्थी सङ्ख्या कम खाना खान्छन् क्या अब विद्यार्थीले?
के गर्ने अब? विचरण हेर्ने। विचरण के छ? विद्यार्थी सङ्ख्या र दिनको के हुन्छ? पक्कै अप्रत्यक्ष विचरण होला। थोरै विद्यार्थी धेरै दिन मान्छे र यो खानाको सम्बन्ध छ अप्रत्यक्ष विचरण, यसलाई सम्झाइराख्न पर्दैन होला है। ल अब के गर्ने? विचरण अनुसार के भन्छ विचरणको हाम्रो सिद्धान्तले? नेपालको संविधानको धारा 5 को उपधारा 6 मा विचरणको सिद्धान्त अनुसार विचरणको सिद्धान्तले के भन्छ भने जहाँतिर एक्स छ त्यसलाई माथि राख्नुहोस्, तर यहाँ दुइटैतिर एक्स त के गर्ने? ल जहाँतिर एक्स छ त्यसलाई माथि लेख्ने, एक्स अपन एक्स माइनस 6 बराबर यहाँ चाहिँ कति, कहाँतिर छ एरो, यहाँतिर 84 अपन 75। ल एक्स बराबर, ल क्रस गुणन गरे है, 75 एक्स बराबर 84 इन्टु एक्स, 84 एक्स, 84 इन्टु 6 कति हुन्छ? माइनस 6 चौको 24 का 4 हासिल 2 6 48 49 50 504 हुन्छ होला है। हिसाब गर्नुहोस् त। अब यो माइनसको छ उता फालिदिन्छु है, 504 प्लसको हुन्छ बराबर 84 एक्स प्लस 75 यता आएर माइनस 75 एक्स हुन्छ। 504 बराबर घटाउँ त 75मा 84 घट्यो कति हुन्छ? 9 एक्स हुन्छ। त्यसो भए 504 डिभाइडेड बाई 9 बराबर यो 9 डिभाइड मल्टिप्लाईमा छ, डिभाइड गयो, एक्स बराबर भागा गराउँदा कति आउँछ? 9 पञ्चे 45 50 54 कति 5 54 9 छक्का 54 बराबर एक्स। कति दिन सुरुमा भएका विद्यार्थी सङ्ख्या बराबर कति? 56 56 56 सुरुमा भएका, अतः सुरुमा भएका विद्यार्थी सङ्ख्या बराबर 56। हाम्रोतिर यो 56 16 भन्छौँ कि हामीहरूले चाहिँ, सुदूरपश्चिमकाले धेरैले चाहिँ यो फेरि यो गुल्मी स्याङ्जा पाल्पातिरकाले चाहिँ कति 16लाई त के भन्छन् थाहा छैन, यसलाई 56 भनेर भन्छ कि 56, हामीले 56। हामीले दुई, मैले चाहिँ त्यो विद्यार्थीलाई पढाउँदाखेरि के ऊ हुन्छ नि दुई दुनाहरू, दो एकान दो, दो दुना चार, दो तिया छ भनेर यसरी भन्दै थिएँ कि, अनि सब गलल हाँस्न थाले कि। हामीले अब सानैदेखि त्यो पढ्दाखेरि दुईलाई दो एकान दो, दो दुना चार भनेर पढेको छ कि। अब त्यो पाल्पा त्यहाँ पढाउँदाखेरि त्यहाँ अलिक विद्यार्थी हाँसिरहेको थियो कि त्यो सुन्दाखेरि, त्यो भाषाको फरक। यहाँ पनि 56 भन्छन्, हाम्रोतिर 56, ए यहाँतिर 56 भन्छ, हाम्रोतिर 56 भन्छौँ। यसमा दिएका स्क्रिनमा दिएका प्रश्नहरू पनि हल गर्दै जानु होला। अब हामी क्वेसन नम्बर 5 मा जाऊँ है त। अब एकदमै अर्को एउटा सजिलो राम्रो दामी प्रश्न छ। प्रश्न के छ हेरौँ है। क्वेसन सोलुसन लैबरीलाई कुनै ठेकेदारले 125 दिनमा काम गर्न सक्ने गरी जिम्मा लियो रे। एउटा काम चाहिँ 125 दिनमा सक्ने गरी जिम्मा लियो र तत्काल 60 कामदार काममा खटायो भनेको छ। मानौ त छैन, 75 दिनको अन्तमा सो कामको 8 भागको 3 भाग मात्र पुरा भएछ भने सो काम तोकिएको समय कति थियो? 125 दिन नै सक्न थप कति कामदार आवश्यक पर्लान् भन्ने प्रश्न छ। अब यहाँ चाहिँ यो प्रश्नमा हामीहरूको तीनटा राशि दिएको, यो प्रश्नमा हामीहरूलाई तीनटा राशि दिएको छ। के के छ हेर्नुहोस् त, एउटा दिन छ, काम पनि छ, काम पनि 3 बाई यो 8 भागको 3 भाग भनेको छ। यो कसरी लेख्छन् यो पनि आज सिकाउँछु, योमा तपाईँहरूले यो जान्नुहुनेछ। मानौ के लेखौँ, के छ निकाल्न पर्ने? तोकिएको समयमा थप कति कामदार आवश्यक छ? आवश्यक कामदार बराबर एक्स, आवश्यक कामदार बराबर एक्स जना भनेर मानौँ है। अब त्यसपछि के छ? एउटा छ हाम्रो दिन, अर्को छ कामदार, राशिहरू लेखौँ कामदार, अर्को छ काम, तिनटो कुरो। यीलाई झ्याप्प पारेर चिटिक्क पारेर मेरो भन्दा चाहिँ बवाल दामी चाहिँ बनाइहाल्नुहोस्। फेरि यो गणित पढ्नेहरूको राइटिङ भने त हुँदै हुँदैनन्, फेरि अरू गणित पढ्नेलाई फेरि दुख्लान्, मेरो चाहिँ हुन्नन् है खासमा। के छ हेरौँ है त यो प्रश्नमा। कुनै ठेकेदारले 125 दिनमा काम सक्ने गरी जिम्मा लियो, 125 दिनमा काम सक्ने गरी एउटा काम जिम्मा लिएको थियो। 60 तत्काल 60 कामदार खटायो। अब काम गर्यो, यहाँ त अब उसले जिम्मा पो लिएको हो, सक्ने नि सक्छ नसक्ने नि सक्छ, यहाँ अहिले लेखिराख्न परेन। यसपछि अगाडि बढ्दै जाउँ प्रश्नमा। 75 दिनको अन्तमा 75 दिनसम्म काम गर्यो। अब कति दिन काम गर्यो? दिन 75। अब यो चाहिँ हुन सक्छ है। 75 दिनको अन्तमा सो काम, एउटा काम छ, हामी कामलाई एक भन्छौँ, सो कामको 8 भागको 3 भाग मात्र पुरा भएछ भन्यो। ल है त, यसलाई एउटा सेन्टेन्स लेखौँ है त। कति दिन? 75 दिनको अन्तमा भनेपछि फेरि 125 माइनस 75 यहाँ गर्न थाल्ने होइन। 75 दिन काम गर्यो, कति काम गर्यो भने 8 भागको 3 भाग काम गर्यो। कतिजनाले? 60 जनाले। के हो यो 8 भागको 3 भाग काम गरेको भनेको? अब यसलाई बुझौँ। मानव तपाईँहरूकोमा ट्याक्क झ्याप्प पारेर एउटा रोटी बनाउनु भएको थियो। यसलाई अब तपाईँहरूले 4 टुक्रा पार्नुभयो रे। कति टुक्रो? 4 टुक्रो पार्नुभयो भने यो 4 टुक्रोमा तपाईँहरूले यो 4 टुक्रा मध्ये 4 टुक्राको 2 टुक्रा खाए भन्नको अर्थ के हो त? खाएको चिज माथि, जम्मा टुक्रा कति? 4। यसरी लेखिन्छ। यो भनेको हाफ खानुभयो के, 50% खानुभएको, यसलाई क्यान्सल गर्यो भने 0.5 नै आउँछ। यो 4 टुक्रा रोटी बनाउनु भएको थियो, त्यसको 2 टुक्रा खानुभयो, जम्मा कति टुक्रा थियो? 4 टुक्रा थियो। यसरी लेखिन्छ गणितमा। अब यहाँ पनि त्यो काम थियो, कति भाग थियो कामको? 8 भाग थियो। पुग्यो 1 2 3 4 5 6 7 8 भागमा कति भाग काम गर्यो? 3 भाग, 1 2 3 भाग काम गर्यो। भनेपछि जम्मा काम कति गर्यो त? 3/8। यसरी गरिन्छ। यति काम गर्यो। बाँकी कति रह्यो त? 1 2 3 4 5 भाग। कति मुनि? 8। 8 भागमध्ये 5 भाग अझै बाँकी छ। 4 टुक्रा मध्ये 2 टुक्रा खाएपछि 2 टुक्रा बाँकी छ भने जस्तै रह्यो है। यस्तो आयो भने यसरी लेख्न होला। यो भयो एउटा सेन्टेन्स। 75 दिनमा 60 कामदारले, खटाएको कामदार त 75 60 जना हो नि, 60 कामदारले 3/8 भाग काम गरे। 8 माथि 3 तल लेख्ने होइन, जम्मा काम चाहिँ 1 हुन्छ, त्यसमध्ये एकलाई चाहिँ 8 भाग 8 टुक्रा बनाएको। तपाईँहरूले त्यो रोटीलाई 4 टुक्रा पारे जस्तै, 2 टुक्रा खाए जस्तै 2/4 हुन्छ नि, त्यसै गरी 3/8 भयो। मात्र पुरा भएछ भने सो काम भने यही काम समयमै सक्न। अब बाँकी काम कति छ लेखिहालौँ है त। बाँकी काम कति हो? एक टोटल काम 1 हो हाम्रो है। 1 मध्ये 3/8 काम गऱ्यौँ, गरेको त घटाउनु पर्यो, गममा खाएको त घटाउनु पर्यो नि त। भनेपछि कति आउँछ? 8 1 8 माइनस 3/8 है बराबर 5/8। यति काम बाँकी छ। यो काम चाहिँ बाँकी छ। एउटा तपाईँहरूले अघि त्यो मैले सर्कल बनाएर पनि देखाएको थिएँ, 5वटा त्यहाँ स्पेस बाँकी थियो नि त, खाली ब्ल्याङ्क ठाउँ। 5 भाग 5 काम, 5/8 काम बाँकी छ। अब भएछ भने सो काम त यो काम, सो काम भनेको 5/8 काम तोकिएको समयमै भनेको कति? समय भनेको दिन, दिन कति दिन तोकिएको थियो? 125 दिनमै। 75 दिन त गयो भनेपछि बाँकी दिन कति? 125मा 75 घटाउनुहोस्। यति दिनमै सक्न, यति भनेको आउला एउटा दिन सक्न थप कति कामदार आवश्यक पर्ला भनेपछि 60 जना पहिले थिए, थप कति पर्ला भनेपछि एक्स पर्ला। हेर्नुहोस् है, यसरी हामीहरूले पुरै कम्प्लिट बनायो। के भन्नु हेर्नुहोस् त, मात्र पुरा भएछ भने सो काम भनेको 5/8 काम बाँकी रहेको काम लेखेको हो। एकबाट जहिले नि घटाउने निकाल्न जान्नु होला। सो तोकिएको समय जम्मा दिन 125 थियो, 125मा कति घटायौँ? 75 दिन हाम्रो त काम गरिसक्यौँ। अब बाँकी रहेको कति दिन चाहिँ 5मा 5 घट्यो 0, 7 5 12, 50 दिन बाँकी छ। 50 दिनमा भ्याउनु पर्नेछ। 50 दिनमा कति कामदारले त्यो काम भ्याउँछन् भनेपछि कति पुरानो त 60 छ, त्यसमा कति बढी चाहियो त? एक्स बढी चाहियो। यसरी हिसाब गर्ने। लु जहाँ एक्स छ आँखा मारो। अनि त्यसपछि के गर्ने? अब सम्बन्ध हेरौँ, के छ सम्बन्ध? विचरण अनुसार, विचरण अनुसार यसलाई चाहिँ त्यो परपट्टिको डाँडामा लेखेर हेरौँ न। लु यतातिर है, विचरण अनुसार कामदार र दिन, जति धेरै कामदार त्यति थोरै दिन लाग्छ काम गर्न है, जति थोरै कामदार त्यति धेरै दिन लाग्छ। त्यही भएर तिर उल्टो, काम र कामदार, जति धेरै कामदार त्यति धेरै काम सकिन्छ। काम सक्ने कुरो हो कि यहाँ चाहिँ त्यति धेरै काम सकिन्छ। जति थोरै कामदार त्यति थोरै काम सकिन्छ। थोरै थोरै बढी बढी के एकैतिर। यसैसँग तुलना गर्ने हो है, फेरि यसलाई यता तुलना गर्नतिर लाग्ने होइन, एउटैतिरबाट गर्नुहोस्, चारतिर आँखा डुलाउने होइन। फेरि जहाँतिर तिर छ त्यसलाई माथि लेख्ने, 60 प्लस एक्स डिभाइडेड बाई 60 बराबर अब ऊ परको 75 डिभाइडेड बाई एक्स, ए 50 लेख्न किन 125 लेख्नु, 50 इन्टु यहाँ कति छ, यहाँ चाहिँ 5/8 डिभाइडेड बाई 3/8, 3/8, 8 8 क्यान्सल हुन्छ है। यहाँ चाहिँ 60 प्लस एक्स। एउटा कुरा तपाईँहरूलाई यो थाहा छ कि छैन, यस्तो चारवटा भयो भने कसै बेला तिनवटा आउँछ है, तिनवटा पनि दुईवटा थरीको छ। यो कुरा गणितको सामान्य बेसिक कन्सेप्ट जसलाई थाहा हुन्न, सामान्य नियमहरू, त्यसलाई अलिक दुःख पाउँछ कहिलेकाहीँ क्वेसन हल गर्दा है। यो कुरा पनि मैले सकभर त्यस्ता कुराहरू जस्तै अघि भने नि, यस्तो हुँदाखेरि के भयो, कसरी लेख्ने, यस्तो भयो भने के गर्ने भन्ने कुरा थाहा पाउनु होला है। जस्तै अहिले यहाँ त 8 8 क्यान्सल हुन्छ, किन क्यान्सल भयो जस्ता कुराहरू मैले त्यही भएर यहाँ चाहिँ सामान्य हल गरेँ है। कसरी हल गर्छु भने 75 इन्टु माथिको 5 यत्तिकै लेखिन्छ, योसँग तलको 8 गुणन हुन्छ, 8 यो गुणन हुन्छ, अनि इन्टु ऊ त्यो 60 यहाँ भागमा थियो यता आएर गुणनमा गयो, यो पनि डिभाइडेड बाई 50 इन्टु यहाँ चाहिँ कुन गुणन, यो 3 इन्टु 8 गुणन हुन्छ, 3 इन्टु 8, अनि त्यसपछि अरू केही छ छैन, 3 इन्टु 8 यो गुणन हुन्छ। किन गुणन भयो एकछिनमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यसको नियम बुझाउने छु है। यो मुनिको र माथि गुणन हुन्छ नियमले, अनि यो बिचका दुईटा गुणन हुन्छन् है। ल यो कुरा थाहा पाउनु। यता 8 8 क्यान्सल गरेर 5/3 लेखिने हुन्छ, यी 5/3 8 8 क्यान्सल भइहाल्यो, त्यस्तो गर्दा नि भयो। अब कति आउँछ, 60 प्लस एक्स बराबर, क्यालकुलेसनमा चाहिँ झुक्किनु भएन है। अब झ्याप्प माथि हानिदिनुहोस् तल हानिदिनुहोस्, यो काट्नतिर टाइम नलगाउँ। तलमाथि कति कति हुन्छ है, 75 5 8 60, 75 इन्टु 5 इन्टु 8 इन्टु 60, 75 5 8 60। लु यति आयो, यति भनेको यति डिभाइड डाइरेक्ट गरेँ है, यति डिभाइडेड बाई 50 3 8, ब्राकेट छैन छ, 50 इन्टु 3 इन्टु 8 ब्राकेट बन्द, कति आयो 150 आयो, 150। त्यसो भए एक्स बराबर 150 माइनस 60 गर्दाखेरि 6 दुना 12 13 14 15 90 आयो है, 90। के हो एक्स भनेको? आवश्यक कामदार बराबर कतिजना भनेपछि 90 जना रहेछन्। यदि 90 जना थप्यौँ भने त्यो काम हामीले समयमै भ्याउँछौँ। अतः आवश्यक कामदार बराबर कति? 90 जना। क्लियर? ल भयो होला है। अब यो प्रश्नहरू पनि गर्नु होला, यो यसो हेरेर पज गर्नु होला, क्वेसनहरू हल गर्नुहोस्। अनि यसको अर्थ एकैछिन थोरै बताऊ है, नोट गरेर राख्नु होला। गणितीय कुराहरू आयो भने यस्ता कुरा जानिराख्नु पर्छ। यस्तो A upon B whole upon, यो whole upon C upon D भयो भने, यस्तो भयो भने के गर्ने भने ए इन्टु डी मुनि र यो माथि र मुनिको गुणन गर्ने, बी इन्टु सी गर्नु होला। अब यो आएर कन्फ्युज हुन, अब कन्फ्युज हुन्छ यस्तो आयो भने A upon B whole upon C मात्र छ, अब के गर्ने? मुनिको माथिसँग गुणन गर्ने हो, यता होइन त्यस्तो गर्ने। तिनवटा छ भने यहाँ A upon B into C गर्ने हो। यो चाहिँ होल अपनसँग टच भएका यी दुई गुणन हुन्छ। यो खासमा यहाँ यसको मुनि केही छैन, एक मानेर ए इन्टु एक गरिन्छ, ए इन्टु एक भनेको ए नै हो, बी इन्टु सी गरिन्छ। यो दुई गुणन हुन्छ, भागमा गएर गुणन गरेर गजबको कुरा गर्दै हुनुहुन्छ भन्नु होला। अनि तेस्रो नम्बरमा A up whole upon C upon D whole upon, यो मेन अपन, त्यही भएर कुन हो यहीँनिर बराबर चिन्ह पनि राख्नुपर्छ, हामीहरूले ख्याल गर्नु होला। हो यो बराबर चिन्हले धेरै अर्थ राख्छ। A whole upon C upon D छ भने अब यो मुनि, यो होल अपन भन्दा मुनिपट्टि सबभन्दा दुईवटा छ भने सबभन्दा मुनिको माथि जान्छ, भनेपछि ए इन्टु डी।
अपन सी हुन्छ। सो अब यहाँ एक लेखेर डी इन्टु एक अनि ए इन्टु सी लेख्ने कोसिस गरौँ, त्यो हुँदैन। किन हुँदैन? त्यसले गडबड गर्छ, केही गडबड गर्छ। अब फेरि यहाँ जम्मै कुरा त्यस्तो बताउन थाल्यो भने लामो हुन्छ है, त्यो पनि भनिहालौँ न है। जस्तै 5लाई 1 अपन 5 लेखिँदैन, तर 5लाई 5 अपन 1 चाहिँ लेख्ने एउटै अर्थ लाग्छ। यसरी यो तिनवटा कुरा मैले यहाँ चाहिँ बताएँ है हजुरहरूलाई, यो चाहिँ यसो जान्नु होला, कहीँनिर यस्तो समस्या आइलाग्यो भने समाधानका लागि यसो राइफल बोकेर तयार भइराख्नुपर्छ कि आफूसँग भइराख्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ सहयोग गर्छ। आफूसँग नै सामान छैन भने सामान अब हाम्रो राइफल भनेको चाहिँ यसभित्र हुनुपर्ने राइफल हो, खोपडीभित्र हुनुपर्ने, खोपडीभित्र राखिराख्न पर्यो चाहिने कुराहरू, झ्याप्प फाल्न पर्यो चाहिएको बेला। अब अर्को प्रश्न हेरौँ त के छ, नयाँ प्रश्न आयो हामीहरूको माझ। एउटा काम सक्न कुनै, अब त्यही अघि जस्तो प्रश्न छ है, त्यसमा के फरक तरिकाले सोधेको छ, कसरी भनेको छ। एउटा काम सक्न कुनै ठेकेदारले 150 दिनको समय अवधि मागेको छ। अघि कति यस्तै 125 कति थियो, माग गरेछ। सो काम गर्न 120 जना कामदार खटाएछ। अब कामदार सङ्ख्या कति? 120 जना। के के छ? एउटा दिन मानौ लेखौँला, यहाँ चाहिँ आवश्यक पर्ने के छ, निकाल्न पर्ने त्यो कुरा दिन। अर्को के छ? कामदार। एक पटक, दुई पटक, तिन पटक, चार पटक पढ्ने प्रश्न चाहिँ एकै पटक पढ्ने बित्तिकै झ्याप्प बन्दैनन्। अब तपाईँहरूलाई यो कुरा थाहा छ, अब यति धेरै यहाँसम्म पढेर पुगिसकेको विद्यार्थीहरूलाई। कामदार, काम र दिन तिनवटा कुरा छ। कामदार, काम अनि दिन पनि भनेको छ, अघि जस्तै छ। केही दिनको अन्तमा भनेको छ। अघि चाहिँ कति 75 दिनपछि भनेको थियो, केही दिन भनेको थाहा छैन, केही दिन भनेको एक्स दिनमा, त्यस्तै एक्स दिनको अन्तमा सो कामको कति भाग सक्यो? 9 भाग, 9 टुक्रा बनाएर छ अहिले, त्यसको 5 टुक्रा सक्यो भने चाहिँ 5/9 लेख्ने। यसलाई चाहिँ 5 भाग मात्र पुरा भएछ। कति कामदार? कामदार कति? 120 जना। अघिको जस्तै लेखे, हेर्नुहोस् त, अघिको कपीमा लेख्नु भएको छ होला नि, हेर्नुहोस्। एक्स केही दिन भनेको एक्स दिनमा 120 कामदारले 5/9 काम भ्याए भन्ने भयो कि यो चाहिँ भ्याएछ। र तोकिएको समयमै सक्न, तोकिएको समय भनेको कति हो? 150 दिन। एक्स दिन भ्याइसक्यो भनेपछि 150 माइनस एक्स भयो। अघि यहाँ चाहिँ कति के लेखेको थियौँ हेर्नुहोस् त, यता होइन अर्कोमा के थियो? 125 माइनस 75, 75 दिन चाहिँ उडिसकेको थियो, त्यही भएर। ल अब यहाँ चाहिँ त्यही, यहाँ चाहिँ हामीलाई थाहा छैन, एक्स छ, 150 माइनस एक्स। कामदार कति? कामदार कतिजना के भनेको छ? थप 24 जना आवश्यक परेछन्। के भन्छ? तोकिएको समयमा, तोकिएको समय भनेको 150मा एक्स घटाउँदा आउने जो समय भनेको तोकिएको समय हो। तोकिएको सक्न थप कति आवश्यक परेछन् भनेपछि 120मा 24 जना आवश्यक परेछन्। कति हुन्छ? 144 हुन्छ हो, 144। 24 जना आवश्यक परेछन् भने 24 जना कामदारले कति दिनपछि थपिएका रहेछन्? 24 जना थपिएको दिन बराबर एक्स दिनपछि लेखौँ है। काम कति थियो बाँकी? 1 माइनस अब 9 बराबर कति हुन्छ? 9 4 अपन, सिधै लेखेँ है, 4 अपन 9। ल लेखिन सिधै, फेरि कसैले यहाँ गाह्रो होला। 9 माइनस 5 अपन 9, 4 अपन 9। क्यालकुलेसनमा म अलिक छिटो जाँदैछु, बरु बुझाउनेमा अलिक टाइम लगाउँदैछु। फेरि एकपटक हेरौँ है त, यो टेबललाई फेरि एकपटक हेरौँ। के छ भनेपछि यहाँसम्म एउटा काम सक्न कुनै ठेकेदारले 150 दिनको समय अवधि माग गरेछ भनेको छ। 150 दिन चाहिँ चाहिएको छ उसलाई चाहिँ। सो काम गर्न यसलाई 120 जना कामदार खटाएछ उसले चाहिँ।
केही दिनपछि भनेको भएर एक्स दिन लेख्यौँ। अन्तमा सो कामको 9 भाग 9 टुक्रामध्ये 5 टुक्रा गरेको भएर यसलाई यसरी लेखिन्छ 9 5 अपन 9 काम सकेछन्। कति कामदारले सकेछन्? 120 जना कामदारले। अब यहाँ चाहिँ के लेख्यौँ हेर्नुहोस् त, यहाँदेखि तोकिएको समयमा काम सक्न, तोकिएको समय भनेको के त्यो दिन हो। यहाँ चाहिँ भनेको एक्स दिन गरिसकेका छौँ काम भनेपछि 150मा एक्स घटाएर बाँकी रहेको दिन नै तोकिएको समय हो। यो समयमा काम सक्न, काम कति काम सक्न, अब बाँकी 5 अपन 9 काम गरिसक्यौँ, त्यसपछि बाँकी रहेको काम कति हुन्छ? एकबाट घटाएर आउने जो काम छ यसलाई बाँकी यो काम सक्न कतिजना थपिए रे? 24 जना थपिएका छन् भनेर जम्मा 144 जना भएको छन्। अब निकाल्नु पर्ने के छ भने यी 24 जना कहिले थपिए, 24 जना थपिए कहिले हुन् भने यो एक्स दिन काम गरिसकेपछि थपिएका हुन्, हो कि होइन? त्यही भएर यही एक्स भन्नु, सुरुको एक्स काम गरेको एक्सको जो दिन छ त्यो भन्नु नै 24 जना कति दिनपछि थपिएका रहेछन् भन्नु एउटै अर्थ लाग्छ। अब यहाँतिर आँखा लगाएँ मैले, जहाँतिर एक्स छ त्यहाँतिर, अब एक्स त दुइटैतिर थियो, जो राम्ररी त्यहीँतिर आँखा लगाऊ। दिन र कामदारको सम्बन्ध हेर्नुहोस् त, दिन र कामदार हेर्नुहोस्, दिन र कामदारको सम्बन्ध हेरौँ त। कामदारको सङ्ख्या बढ्यो भने दिन कमै दिनमा सकिन्छ। अब यो त अघिदेखि भनिरहेको छु, अब यसलाई धेरै टाइम लाउनु भएन। अप्रत्यक्ष विचरण, काम, दिन र काम, जति धेरै दिन काम गर्यो त्यति धेरै काम सकिन्छ, हो कि होइन? जति थोरै दिन काम गर्यो थोरै दिन सकिन्छ। प्रत्यक्ष विचरण, यो चाहिँ प्रत्यक्ष विचरण। अब विचरण अनुसार, विचरण अनुसार, विचरण अनुसार एक्स अपन कति लेख्ने? 150 माइनस एक्स बराबर यहाँ चाहिँ कति 144 अपन 120 इन्टु यहाँ चाहिँ 4 माथिको लेख्ने, जहाँ हेऱ्यो त्यो पहिले है, 5 अपन 9 डिभाइडेड बाई 4 अपन 9। अब यो हिसाब गरौँ त कति हुन्छ। अब यसलाई चाहिँ एकैचोटि माथि लाँदाखेरि यहाँ यहीँ गन्जागोल, डामाडोल, भद्रगोल के के छ के के छ, त्यही भएर यसलाई चाहिँ यो भ्याउँ, यो 9ले 9 क्यान्सल हुन्छ है। अघिको भने जस्तो यो के के हुन्छ अघिको हेर्नु होला, क्यान्सल हुन्छ। अब 144 इन्टु 5 कति हुन्छ? 5 चौको 20 का 0 हासिल 2, 5 चौको 20, 2 22 का 2 हासिल 1 हासिल 2, 5 1 5 6 7 720 हुन्छ होला। अपन 120, 120 इन्टु 4 पनि रहेछ है तल। 12 देखि 12 3 24 12 37, 12 चौको 48, 480 हुन्छ। अब एक्स बराबर होइन कति 480 एक्स बराबर क्रस गुणन गर्छु, 720 र 150 गुणन गरौँ त। अब क्यालकुलेटर निकालिहालौँ। 750 इन्टु 750 हो होइन नि, 720 इन्टु 150, बाफ रे बाफ, बहुत बड्का बा है। 720 एक्स आयो। यसले यसलाई गुणन गर्दाखेरि 720 उता गएर कति हुन्छ? 480 एक्स प्लस 720 एक्स बराबर 1 0 8 3 0। यो जोड्नुहोस् त कति हुन्छ? 0 एक्सको एक्स 0 0 8 2 10 का 0 हासिल 1, 7 4 11 1 1200 एक्स बराबर 1 0 8 3 0 भनेपछि एक्स बराबर 1 0 8 3 0 डिभाइडेड बाई 1200। भाग गरौँ त कति आउँछ? डिभाइडेड बाई कता गयो चमेली, डिभाइडेड बाई 1200 भनेपछि 90 आएछ। भनेपछि के हो 90? के निकाल्नु पर्ने? 24 जना 90 दिनपछि 24 जना कामदार थपिएका रहेछन् भनेर लेख्नु पर्यो है यसरी। अब यो क्यालकुलेसन छ, क्यालकुलेसनमा तपाईँहरूलाई गाह्रो छैन होला। यही तपाईँहरूले यो बुझ्नुपर्ने यो हो कि मेन कि चापी चापी बुझ्यो भने त यो त गुडुङडुङ गर्नुहुन्छ नि हौ। लु अब यसपछि यी दिएका प्रश्नहरू मजाले हल गर्नुहोस् बिन्दास भएर। अब हामी अर्को प्रश्नतिर लागौँ है। अब हाम्रो माझ एउटा नयाँ प्रश्न देखा परेको छ।
थाकियो हो क्वेसन गर्दा गर्दै। तपाईहरुले त झन् 3-4 वटा क्वेसन दिएको छु, कति गाह्रो भइरह होला। बिस्तारै गरिदिनुहोस्, बिस्तारै। आज भोलि 3-4 म 10-15 दिनमा एउटा एउटा भिडियो अपलोड गरिरहेको छु। एक्जामको नजिक आउन थाल्यो भने त ब्याङ्किङ सेक्टरको अलिक छिटो बनाउने हो, सबै म्याथको सकिने हिसाबले। त्योभन्दा पहिले चाहिँ अलिक 10 दिनको ग्यापमा बनाइरहेको छु। ल अब बनाऊ क्वेसन नम्बर 7। 7 जना केटा वा 14 जना केटीले कुनै काम 25 दिनमा गर्न सक्छन् भने 9 जना केटा र 5 जना केटीले सो काम कति दिनमा पुरा गर्न सक्छन्? यसलाई पनि हामी टेबल प्रत्यक्ष र अप्रत्यक्ष विचरण बनाएरै हल गर्छौँ। यसलाई चाहिँ के अरे ऐकिक नियम यो सामान्य हामी जो नर्मल मेथडबाट पनि हल गरे मजाले बन्छ, तर मैले चाहिँ प्रत्यक्ष विचरण अप्रत्यक्ष विचरण लगाएरै हल गर्छु है। के छ अब यहाँ हेर्नुहोस्, 7 जना केटा वा प्रश्नमा बुझौँ है। यहाँ यतिमा के भनेको छ अनि क्वेसनमा के भनेको छ, यो राम्रोसँग ख्याल गर्नु होला के भनेको छ। हेर्नुहोस् त, पढ्नुहोस् त। 7 जना केटा वाको कुरा छ भने र झुक्किएर लेख्या रहेछ भन्ने सम्झिने होइन, गजबको अर्थ छ। वा भन्नको अर्थ राम वा श्याम अथवा वा भनेको अर्थ राम अथवा श्याम चाहिँ आउनुहोस् बाहिर बोलाछ भन्यो भने एक कुनै एउटा आइपुग्छ कि राम वा श्यामको अर्थ। राम र श्याम बाहिर आऊ भनेपछि दुइटै आउनु भनेको, दुइटै चाहिएको भनेको कि रले दुइटै चाहिन्छ, वाले यो भए एउटा भए पुग्छ, अप्सनको कुरा गर्छ। त्यसो भए 7 जना केटा वा 7 जना केटा भए नि हुन्छ, 14 जना केटी भए नि हुन्छ। यो 7 जना केटाले जति काम गर्छन् 14 जना केटीले त्यति नै काम गर्छन्। भनेको 7 जना केटा वा 14 जना केटीले कुनै काम 25 दिनमा सक्छन् भन्यो भने 7 जना केटा काम लगाए नि 25 दिनमै सक्ने हुन्, अनि 14 जना केटी काममा लगाए नि 25 दिनमै सक्ने हुन् भन्ने हो। यस्ता दुईटा राशिका प्रश्नहरू आयो भने यसरी चाहिँ यो दुईटा जेन्डर आया छ, यहाँ चाहिँ 5वटा पेनको मूल्य र 6वटा कपीको मूल्य भन्ने प्रश्न आउला। यस्तो आयो भने त्यसलाई एउटै बनाउने प्रयास गर्ने, त्यही गर्छौँ है। सुरुमा के दिएछ, 7 जना केटा बराबर 14 जना के हो त केटी हो, किनभने यो दुइटैले काम गर्ने 25 दिन हो। त्यसो भए एकजना केटा भनेको कति रहेछ निकालौँ त, 14 अपन 7 जना केटी हो त। यस्तो तरिकामा टेबलमै बनाउँछु मैले, लास्टमा टेबल बनाएरै हल गर्ने हो। सामा थोरै यो गर्दैछु एउटै बनाउनलाई, राशि एउटै बनाउनलाई। 7 जना केटा बराबर 14 जना केटी, किन दुइटैले गर्ने काम 25 दिन नै हो, त्यही भएर दुइटैको भ्याल्यु बराबर भयो। एकजना केटा भनेको यतिजना केटीले चाहिँ यो भाग गरेर चाहिँ निकाल्दा नि भयो, यति नै छोड्दै नि भयो, हरेक पटक भाग नजान सक्छ, यतिजना केटी भयो। अब हामीहरूले के चाहियो भने 9 जना केटी, 9 जना केटा, 9 जना केटा भने कति हो त 14 अपन 7 इन्टु 9 जना केटी हो। यो थाहा पाउनु होला है। एकको थाहा छ भने बढीको निकाल्न के गरिन्छ, गुणन गरिन्छ। एउटा पेनको मूल्य 5 छ भने 10वटा पेनको मूल्य कति हुन्छ, एउटा पेनको मूल्यलाई 10ले मल्टिप्लाई गरिन्छ। सेम नियम यहाँ पनि लगाऊ। एकजना केटी भनेको यति हो भने 9 जना केटीको भ्यालु, केटाको एकजना केटा भनेको यति हो भने 9 जना केटाको भ्यालु बराबर यति आयो है। अब मैले चाहिँ ल यतैतिर बनाऊँ, के गर्ने अब यहाँ चाहिँ केटीको सङ्ख्या लेख्छु, केटीको सङ्ख्या कस्तो फोहोर भयो, केटीको सङ्ख्या अनि यहाँ चाहिँ दिन। अब केटीको सङ्ख्या मात्र बनाउँदैछु के मैले, हेर्नुहोस् है कसरी गर्दैछु। केटीको सङ्ख्या र दिन। ल केटीको सङ्ख्या कति, सुरुमा 7 जना केटा, 7 जना केटा वा 14 जना केटी भने 14 जना केटीले कति दिनमा सक्छन्, 25 दिनमा सक्छन्। हामीलाई चाहिएको एउटा सेन्टेन्स हो, त्यसको लागि यो छँदैछ। त्यसपछि 9 जना केटा र 5 जना केटी भनेको अर्थ यो दुइटै मिलेर सो काम कति दिनमा पुरा गर्छन् भनेको हामीलाई केटी त 5 जना केटी प्लस 9 जना केटा भने कतिजना केटी हो त, यहीँनिर निकाल्छ। 9 जना केटा बराबर कति, 14 अपन 7 इन्टु 9 जना केटी हो। कति दिनमा सक्छन्? एक्स दिनमा सक्छन्। अब हल गर्ने भ्याइयो त। त्यसलाई चाहिँ हल गरेर राखेर नि हुन्छ, अब यतै हल गरेर नि हुन्छ, यतै हल गरिदियो है। काटिन्छ भने काट्नुहोस्, भने एलसिएम के के लिनुपर्छ नि, 7 दुना 14 बराबर 9 दुना 18, 18 5 कति हुन्छ? 23 हुन्छ। 23 जना केटीले कति दिनमा सक्छन् सोधेको पो रहेछ। यो 23 जना केटी भन्नु र 9 जना केटा र 5 जना केटी भन्नु अर्थ एउटै हो। विचरण अनुसार के हुन्छ? केटीको सङ्ख्या अथवा केटाको सङ्ख्या, मान्छेको सङ्ख्या भनौँ न, दिन जति धेरै मान्छे र दिनको सम्बन्ध काममा त के हुन्छ? अप्रत्यक्ष विचरण हुन्छ। कहाँ छ एक्स? ओइ छैन क्या हो, एक्स नभए त भ्याइयो, यता छ। ल, अप्रत्यक्ष विचरण हुन्छ। जति धेरै केटीको सङ्ख्या भनेको मान्छेको सङ्ख्या थोरै दिनकामा भ्याइहालिन्छ नि। एकपल्ट एउटाले भन्दै थियो कि पढाइरहेको थिएँ, जति धेरै केटीको सङ्ख्या त्यति थोरै दिनमा काम भ्याइन्छ भनेको होइन नि सर, कहाँ त्यस्तो हुनु, धेरै केटी भयो त कहाँ काम भ्याइँदै भ्याइँदैन, उनीहरू त गफ गर्दै झगडा गर्दै ठिक्क हुन्छ भने। अनि केटी पनि जोसी त्यस्तो हो, केटाहरू पनि त्यस्तो भए बढी भएपछि कामै गर्दैनन् रे, किन भनेको उनीहरूले सुर्ती मोल्दै यस्तो यस्तो गर्दै ठिक्क हुन्छ रे है। अब हामीलाई जे होस्, हामीलाई यहाँ के हो, केटीको सङ्ख्या धेरै भयो भने अथवा मान्छेको सङ्ख्या धेरै भयो भने थोरै दिनमै काम भ्याइन्छ, मान्छे थोरै छ भने धेरै दिन लाग्छ। अप्रत्यक्ष विचरण। एक्स कता माथितिर एक्स राख्ने, 25 बराबर 14 को मुनि 23। अब हिसाब गरौँ, आन्सर आइहाल्यो, 14 इन्टु 25 अपन 23 कति हुन्छ? एक्स बराबर, अब यो पोइन्टमा नि आउला, कसो कस्तो आउला है, कति आयो भने यसको 15.21 आयो। अतः के लेख्ने अब 15 दिन। अब यसलाई पनि अब यो सकेसम्म यस्तो चाहिँ आउँदैन। अब यहाँ चाहिँ मैले चाहिँ आफैले यो क्वेसन चाहिँ सकेसम्म यो अङ्कहरू आफैले लिएको छु कि यसमा, त्यही भएर यस्तो फिक्स नआएको। अतः कहाँ छ मानव त लेख्नै लेखेनछौँ, सो काम कति दिनमा पुरा गर्छन्? अतः 9 केटा र 5 केटीले सो काम 15.21 दिनमा पुरा गर्छन् भनेर लेख्ने है। अतः लेख्न चाहिँ छोड्न भएन, मैले चाहिँ छोडेँ, तपाईहरुले छोड्नुहुन्न, इक्जाममा त छोड्नै भएन, अहिले त जे गर्छ बुझेपछि भयो। ल, यी क्वेसनहरू पनि मजाले गर्नु होला है, केही छ सोध्नु पर्ने भएपछि सोध्नु होला। अब अर्को प्रश्न क्वेसन नम्बर 8 र लास्ट प्रश्न पनि, यो क्वेसन नम्बर लास्ट हो, सेम प्रश्न छ अघि जस्तै। 5वटा कपी र 8वटा कलमको मूल्य के छ? बराबर छ। भनेपछि 5वटा के लेख्न पायो? सिधै मानव लेख्ने ठाउँ नै उडाइदिएछु। 5वटा कपी बराबर 8वटा कलम। किन यस्तो लेखे? दुईटैको मूल्य बराबर छ। यदि 4वटा कलम र 9वटा के कहाँ गयो? यदि 4वटा कपी र 9वटा कलमको मूल्य यति छ भने 12वटा कपी र 7वटा कलमको मूल्य कति होला? अब यहाँ भएका कपी जतिलाई कलम बनाइदिने, जेन्डर चेन्ज गरिदिउँ है। अघि केटाको जेन्डर चेन्ज गरेर हामीले चाहिँ शल्यक्रिया गरेर केटी बनाएको थियौँ, त्यस्तै गरौँ त। 1वटा कपी बराबर 8/5वटा कलम है। यो यस्तो यस्तो गरेको थाहा छ होला। 4वटा कपी, यहाँ 4वटा छन् है, 4वटा कपी बराबर 8/5 इन्टु 4वटा कलम। एउटा यो 4वटा कपीलाई चेन्ज गरेँ मैले, अरू कपी कहाँ छ भने 7वटा कलम, यी 12वटा कपी पनि छ यहाँ, यसलाई पनि चेन्ज गरौँ। 12वटा कपी बराबर एउटाको चाहिँ 8/5 छ भने यसैलाई गुणन गर्ने 12ले वटा कलम भ्याइयो त हो। अब टेबल बनाऊ, के मात्र कलमको सङ्ख्या लेखेर हामीले सङ्ख्या, अनि यहाँ चाहिँ मूल्य लेखौँ। मूल्य बडे मानको मूल्य छ क्या हो, 50-50 हजारका एप्पलकै कलम परेछ क्या। एप्पलले कलम बनाउँछ कि बनाउँदैन भन्न त भनियो है, एप्पलकै कलम परेछ क्या हो भनेर। ल, कलमको सङ्ख्या कति छ? अब सुरुमा कति कलम हुन्छ? 4वटा कलम र 9वटा, 4वटा कपी र 9वटा कलमको मूल्य 50,000 छ। मूल्य आरएसमा छ 50,000 छ लेख्छु। अब यहाँ जम्मै के को सङ्ख्या लेख्ने हो? कलम लेख्ने हो। 9वटा कलम त थाहा छ, 4वटा कलम भने कतिवटा कलम हो? 8 अपन 5 इन्टु 4 हो। 8 अपन 5 इन्टु 4 प्लस यति कलमले वा भनेको छैन नि त, यो र योले भनेपछि यो दुइटै मिलाएरको मूल्य त्यति हो। यो हिसाब गरौँ है, यहीँनिर 5 एलसिएम आउँछ है। यो चाहिँ अब कलमको सङ्ख्या त भनेछु, अब मैले आफैले क्वेसन राख्दाखेरि फ्र्याक्सनमा अङ्क आउन थाल्यो, सर पोइन्टमा नि कलम हुन्छ र भन्ने होला। क्वेसन हल गर्ने टेक्निक चाहिँ बुझ्नु होला है। यहाँ चाहिँ ठ्याक्क भाग जाने अङ्क राखेर रहेनछु कि यहाँ 8 चौको 32 नै छ यता, प्लस 9 पञ्चे 45। अब यो हिसाब चाहिँ यसो हेर्नु होला आफैले पनि। 5 एलसिएम आएपछि 8 पञ्चे 40, ए 8 चौको 32, अनि यो 5 एलसिएम भएको भए यो त एउटै एउटै हो नि, 9 पञ्चे 45 भयो। 45 र 32 कति हुन्छ जोड्नुहोस् त, 4 3 7 5 6 7, 77 अपन 5 आयो। कलमको सङ्ख्या 77 अपन 5 रहेछ। फेरि अपनमा अघि मैले भनिहालेँ आफैले राखेको क्वेसन भएको भएर। अरू कति छ? 7वटा कलमको मूल्य, 7वटा कलम भनेको भए प्लस 7 प्लस यहाँ कतिवटा 12वटा कपी, 12वटा कपी भनेको 8 अपन 5 इन्टु 12, 8 अपन 5 इन्टु 12 बराबर। अब यो पनि त्यस्तै गरी गरौँ, 5 एलसिएम भयो, 7 पञ्चे 35 भयो है, अनि कति 12 अट्टा कति हुन्छ? 9 96 हुन्छ। 96मा 5 जोडौँ, ए कति 35 जोडौँ त, 6 5 11 1 हासिलले 1 9 10 3 13, 131 होला। 131 अपन 5वटा पेनको कति हुन्छ? एक्स। अब जति धेरै यो त के हुन्छ? प्रत्यक्ष विचरण हुन्छ। एक्सतिर एरो लगाऊँ, यो पनि यतैतिर एरो हुन्छ। यो के हुन्छ? प्रत्यक्ष विचरण हुन्छ। अब हल गरौँ है। एक्स अपन 50,000 बराबर त्यहाँ कति छ भनेपछि 131 अपन 5 डिभाइडेड बाई 77 डिभाइडेड बाई 5। यो र यो लेखेँ है, यो माथि यो तल जहाँ एरो छ त्यहाँतिर पोइन्ट लेख्नु पर्यो। अब यहाँ चाहिँ फ्र्याक्सनमा आइरहेछ, नआत्तिनु होला। क्वेसन यस्तो आयो भने यो तरिकाले हल गर्नुपर्छ भन्ने थाहा पाउनु होला। 5 5 क्यान्सल भयो, 1 टु कति भयो 131, यो 5ले 5 क्यान्सल गरेँ है, इन्टु 50,000 अपन 77 एक्स बराबर। अब मूल्य त अब जस्तो सुकै आओस्, नो टेन्सन। हामीलाई कति आउँछ हिसाब गर्नुहोस् त, 50,000 इन्टु 131 डिभाइडेड बाई 77, 8,50,649, 8,50,600 यति यति आयो है। यसरी चाहिँ यो क्वेसन बनाएँ। अब यसमा चाहिँ मैले भनिहालेँ अघिदेखि नै यो चाहिँ कलमको सङ्ख्या यति आइरहेछ, ठ्याक्क अङ्क आएन आफूले राखेको भएर। तर क्वेसन हल गर्ने चाहिँ यसरी हो। यो 5वटा कलम र 8वटा यसको मूल्य बराबर भन्ला अथवा वा यस र यसको चाहिँ यति छ भन्ला भनेपछि त्यो दुइटैको अर्थ बराबर छ भन्ने हुन्छ। योभन्दा अगाडिको पनि प्रश्न गरेँ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सेयर र आफ्ना विचारहरू कमेन्ट बक्समा राखिदिनु होला। आजलाई यस भिडियोबाट म बिदा माग्छु। तपाईँहरूलाई यस्तै प्रश्नहरू हल गरेर यसमा भएका केही फरक तरिका प्रश्नहरू छन् भने मलाई भन्न सक्नुहुन्छ। ती प्रश्न आगामी भिडियोहरूमा लिएर आउनेछु। यसपछि हामी समय र कामसँग सम्बन्धित प्रश्नहरू गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। हस्, नमस्कार।